संसदमा एक्लै 182 सिटसहित दुई तिहाई नजिक पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार प्रधानमन्त्रीको शपथ लिँदैछन्। शुक्रबार रामनवमीको अवसरमा उत्तम साइत निकालेर बालेनको प्रधानमन्त्री पदको शपथ हुँदैछ। शुक्रबार राष्ट्रपति निवास शीतल निवासमा हुन लागेको प्रधानमन्त्रीको शपथ ग्रहणको साइत दिउँसो 12 बजेर 34 मिनटमा निस्किएको छ। रास्वपाका वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री बनाउनु अघि रास्वपाले विधानको बाधा अड्काउ फुकाउ गर्नुपर्ने हुन्छ। रास्वपाको विधानमा संसदीय दलको नेता चयन गर्ने प्रक्रिया अलग्गै छ। पार्टीको विधानमा प्रतिनिधि सभा संसदीय दलको नेता छनौट गर्दा चुनाव अगावै सम्पूर्ण साधारण सदस्यहरूले मतदान गरेर दलको नेता छनौट गर्नुपर्ने प्रावधान छ। त्यो सम्भव नभएपछि रास्वपा विधान संशोधन गरेर मात्र दलको नेता चयन गर्ने तयारीमा छ। पार्टीको विधानको धारा 66मा संघीय संसदीय दल, प्रदेश सभा संसदीय दल र स्थानीय तह दलको व्यवस्था रहेको छ। विधानको धारा 66 को उपधारा 8 क अनुसार रास्वपाले संघीय संसदको निर्वाचन अगावै पार्टीको तर्फबाट संघीय समानुपातिक र प्रत्यक्षतर्फ छनौट भएका उम्मेद्वारहरूमध्ये इच्छुक संसदीय दलको नेता बन्न चाहने उम्मेद्वारहरूबीच चुनाव हुने व्यवस्था छ, जसका मतदाता पार्टीका सम्पूर्ण साधारण सदस्यहरू रहनेछन्। यसरी मतदान हुँदा संसदीय दलको नेता चुनिनेको पक्षमा 51% मत खस्नुपर्ने हुन्छ। तर 51% मत नआएमा बढी मत आउने दुईजना बीच प्रतिस्पर्धा गराई संसदीय दलको नेता चुनिने विधानको व्यवस्था छ। संसदीय दलको नेतालाई पार्टीका साधारण सदस्यहरूको बहुमतले फिर्ता बोलाउन सक्ने प्रावधान समेत राखिएको छ। यसरी चुनिएको संसदीय दलको नेता चुनावमा पराजित भएमा भने पुनः यस अघिकै जस्तो प्रक्रियाबाटै संसदीय दलको नेता छनौट हुनेछ। रास्वपाको उक्त विधानमा यसरी छानिएको संसदीय दलको नेता पार्टीले सरकारको नेतृत्व लिएमा प्रधानमन्त्री हुनेछ। गत पुस 13 गते बालेन शाह काठमाडौँ महानगरको मेयर पदबाट राजीनामा दिएर रास्वपा प्रवेश गरेका थिए। रास्वपासँग सम्झौता गर्ने बेलै पार्टीको तर्फबाट बालेन भावी प्रधानमन्त्री बन्ने सहमति गरिएको थियो। तर त्यतिबेला विधानले भने बमोजिमको प्रक्रिया नगरिएको हुँदा अब विधान हेरफेर गरी उनलाई संसदीय दलको नेताका रूपमा चयन गरिनेछ। यसका लागि बिहिबार रास्वपाले केन्द्रीय समितिको बैठक डाकेको छ। बालेनलाई संसदीय दलको नेता बनाउन केही अडचन भए बैठकबाटै विधान संशोधन गरी बालेनलाई प्रधानमन्त्री बनाउने बाटो खोल्ने पार्टीका नेताहरूको भनाइ छ। पार्टी विधानको धारा 77 अनुसार पार्टीको केन्द्रीय परिषद बैठकको सामान्य बहुमतले विधान संशोधन गर्न सक्नेछ। त्यस्तै विधानको धारा 80मा बाधा अड्काउ फुकाउ सम्बन्धी व्यवस्था छ, जसमा विधान लागू गर्ने क्रममा कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा फुकाउने सम्पूर्ण अधिकार केन्द्रीय कार्य समितिलाई दिएको छ। बिहिबारको केन्द्रीय कार्य समितिको बैठकले बालेनलाई संसदीय दलको नेता बनाउन आइपर्ने अडचन हटाएर प्रधानमन्त्री बन्ने बाटो खोल्नेछ।